धन्यवादजी। आज चाहिँ सन्तनिरंकारी मिसनको मानव एकता दिवस रहेको छ र यहाँ सम्पूर्ण सन्त भक्तहरू, सेवादलहरू यी रगत नालीमा होइन नाडीमा बगाउनको लागि, आफ्नो रगत सेवा गर्नको लागि, रक्तदान गर्नको लागि सबै सन्त भक्तहरू आउनुभएको छ र देख्न सक्नुहुन्छ सबै सेवादलहरू आफ्नो चेकअप सुरु भइसकेको छ र चेकअप भइसकेपछि चाहिँ को कसले रगत दिन सक्ने अथवा नदिन सक्ने त्यहाँबाट जानकारी हुन्छ र सबै सेवादलहरू, सबै महापुरुषहरूले चाहिँ आफ्नो रगत दान गरेर चाहिँ सेवा निभाउने कार्य भइरहेको छ। सबैलाई आदरणीय बाल सेवादल पनि यहाँ आइसक्नु भएको छ। हजुर पनि दिने रगत हो? ल धन्यवाद।
धर्म होइन। जस्तै हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध, फ्रासी जस्तो कुनै धर्म हो। सन्त निरंकारी मिसन कुनै सम्प्रदाय पनि होइन। यो एक विशुद्ध आध्यात्मिक विचारधारा। यहाँ हिन्दू पनि छन्, मुसलमान पनि छन्, सिख पनि छन्, इसाई पनि छन्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै मानव जातिलाई ओगट्ने ठाउँ छ सन्त निरंकारी मिसन। अथवा सन्त निरंकारी मिसन धर्म परिवर्तन होइन, भावना परिवर्तन। सन्त निरंकारी मिसन न त कुनै नयाँ रीतिरिवाजको जन्म दिन चाहन्छ, न त कुनै पुरानो रीतिरिवाजलाई तोड्न चाहन्छ। यसको रीतिरिवाजसँग सम्बन्ध छैन। सम्बन्ध राख्दछ केवल परमात्मा ईश्वर हरिसँग। परमात्मा केवल एक छ, जान्न योग्य छ। उदाहरणको लागि जस्तै प्रकारले पानीलाई कसैले जल भन्छ, कसैले नीर भन्छ, कसैले वाटर भन्छ। नाम कति छन् कति छन्, धेरै नाम भएर पानी धेरै जाति छैन, एउटै पानीका धेरै नाम। तद्वत परमात्मा ईश्वर हरि अनन्त नाम भएर यी धेरै छैन, एउटै परमात्माका धेरै नाम हुन्। मिसनको मान्यता त्यो एक परमात्मालाई जानेर अनि विश्व बन्धुत्व कायम हुन सक्छ, अमन चैन कायम हुन सक्छ, समाजमा शान्ति स्थापित हुन सक्छ। कारण सबैसँग प्रेम उत्पन्न हुन्छ। सबको घटमा परमात्मा देखिसकेपछि अनि ऊ कसैसँग नफरत गर्दैन, एक भावना उत्पन्न हुन्छ। यो मिसनले आज विश्वभरिमा नै यो शुभ सन्देश, यो पैगाम दिइरहेको छ दिन रात एक गरेर। साथै साथ जुन रक्तदानको आयोजना भइरहेको छ, मिसनको इतिहासलाई यहाँ उद्घोषक महोदयले।
सद्गुरु रूपमा प्रकट भइसकेपछि मानवका मानव हो प्यारा, एक दुजेका बने सहारा भन्ने जुन सन्देश दिनुभयो, त्यो सन्देशलाई आत्मसात गर्दै आज हामी मानव एकता दिवसको अवसरमा रक्तदान कार्यक्रमको लागि तयार भएका छौँ। र यो मानव एकता दिवस रक्तदानको बारेमा त थुप्रै महानुभावहरूले बताइसक्नु भएको छ। अनि यो मानव एकता दिवसको सन्दर्भमा यो मानव एकता दिवस मनाइरहँदा यो कुनै मिसनको एउटा परम्परा होइन। यो मानव एकता भनेको के हो, खास ध्यान हाम्रो त्यहाँ जानु आवश्यक छ। केवल मानवको भिडलाई मात्र इकट्ठा गर्नु मानव एकता होइन। सद्गुरु बाबा गुरुबचन सिंहजी महाराजले जुन सन्देश दिनुभएको थियो मानव एकताको लागि, जुन यो एक हरि छ जो कि सारा सृष्टिलाई बनाउनेवाला, सृष्टिका पहिले थिया मही खबर कोही थिएनन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू, सृष्टिका पछि फेरि महाप्रलयमा मै एक रहन्छु फरक, मेरा बाहेक कोही छैन कहिल्यै, मेरै विकास हो जगत भन्ने जुन परमपिता परमात्मा हरि छ, त्यो निराकार छ। त्यो सुरमुनिदेखि भुसुनासम्म सम्प्रभु सबका घटमा टम्म, त्यो सबैमा त्यो एउटै हरि निराकार रूपमा सबैमा व्यापक छ। यही एक यो सृष्टिलाई बनाउनेवाला पनि यही हो, सृष्टिलाई चलाउनेवाला पनि यही हो। त्यसैले हामीले यो परमपिता परमात्मा जो सबैको पिता, हामीले यसलाई जान्न सक्यौँ यदि भने, सबैमा यसको अनुभूति गर्न सक्यौँ भने, हिन्दू, मुस्लिम, सिख, इसाई, नर, नारी सबैमा हामीले यसको दर्शन, यसको बोध, यसको अनुभूति गर्न सक्यौँ यदि भने अनि मानव मानवमा एकता सम्भव छ। अनि त्यसपछि चाहिँ धार्मिक दीवारहरू ढल्छन्, अनि यो लैङ्गिक दीवारहरू ढल्छन्, जातीय दीवारहरू ढल्छन् र केवल एकको बोध भइसकेपछि मात्रै मानव मानवमा एकता सम्भव हुन्छ भनेर जुन एकको सन्देश एक परमपिता परमात्माको ज्ञान दिनुभयो र सबैलाई यो एकसँग जोड्नुभयो। जसरी विभिन्न प्रकारका फुलहरू टिपेर एउटा धागोमा ओइनेपछि त्यो सुन्दर माला बन्छ, विभिन्न प्रकारका फुलहरू हुन्छन् तर एउटा सुन्दर माला बन्छ। ठिक त्यसै प्रकारले हिन्दू, मुस्लिम, सिख, इसाई, नर है चाहे नारी है, ब्राह्मण, क्षेत्री, वैश्य, हरिजन, एक की खलकत सारी है, सब एउटै परमपिता परमात्माका सन्तान हुन्। यसमा हामीले विभेद गर्नु हुँदैन, मतभेद गर्नु हुँदैन भनेर जुन यो एकको जानो, यो एकको मानो, एक भइजाऊ भन्ने जुन यस निरङ्कार हरिको ज्ञान दिनुभयो, त्यो ज्ञान दिँदा दिँदै उहाँ फेरि चाहिँ यो मिसनमा नि उहाँले चाहिँ आफ्नो जीवन बलिदान दिनुभयो, यो सन्देश, दिव्य सन्देश दिँदा दिँदै। त्यसैले आज हामी मिसनले त्यो सन्देशलाई याद गर्नुको लागि, त्यो सन्देशलाई याद गर्नु मानव एकता हो। केवल मानव भेद एकट्ठा गर्नु मात्र मानव एकता होइन। त्यसैले हामीले त्यसरी बुझ्न आवश्यक छ, हामी कसरी एक बन्न सक्छौँ। त्यो एकलाई जान्यौँ भने अनि सहजता आउँछ हाम्रो जीवनमा। त्यसैले आत्मा भइकन मै स्वयं रहन गई सम्पूर्ण प्राणी महा ती सबलाई प्रकट र पालना समेत गर्दै रहन्छु यहाँ भनेर भगवान श्रीकृष्णले पनि भन्नुभएको छ। म आत्मा बनेर सबैमा बसेको छु अनि तिनलाई सबैलाई जन्म दिने पनि मै हो, प्रकट गर्ने पनि मै हो र पालन गर्ने पनि मै हो। म भिन्न म।
दिवस रक्तदान शिविर 2082 वैशाख 13 गते शनिबार, समय बिहान 9 बजेदेखि 1 बजेसम्म, स्थान सन्तनिरंकारी सत्सङ्ग भवन धनगढी कैलाली। आयोजक सन्तनिरंकारी मिसन धनगढी शाखा, युनिट 1997। धन्यवाद।
र यहाँ देख्न सक्नुहुन्छ कि रगतदान कार्यक्रम सुरु भइसकेको छ र म पनि दिने हो, एकछिनमा मेरो पनि पाला आउँछ। देख्न सक्नुहुन्छ सबै सन्त भक्त महात्माहरू पनि आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। अहिले चाहिँ 10 बज्न आँटिसक्यो र 11 बजीदेखि चाहिँ सत्सङ्ग सुरु हुने गर्छ हाम्रो, 11देखि 1 बजेसम्म।
मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला।
D60 नै बाहिर कति हुन्छ? धन्यवाद धन्यवाद राजा धन्यवाद
मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला।
धन्यवाद धन्यवाद। ढिलो आउनु पर्यो आज।
मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला। उमेर तिम्रो गई जान लाग्यो, उमेर तिम्रो गई जान लाग्यो, उमेर तिम्रो गई जान लाग्यो, हरिलाई भज्ने कुन बेला।
गीत हाल्ने सब्सक्राइब सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गर्दा।
मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला। मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला, हरिलाई भज्ने कुन बेला।
धन्यवाद धन्यवाद। फेरि पनि आएँ म महात्माहरूमा लङ्गरको सेवामा। धन्यवाद महापुरुष हो।
मौनमा तिमी गर्भमा छँदा करार थियो, संसार बाहिर आएर पछि करार बिर्सियो।
सबै रगतदान गर्नको लागि कि सबैले लङ्गर प्रसादी गरिराख्नु भएको छ। त्यसपछि चाहिँ रगत दान गर्ने होला नि सबै महापुरुषहरूले। पास भएपछि गर्ने नत्र नगर्ने भने हो।
चेतन प्राणी
ठिक छ, ठिक छ। देख्न सक्नुहुन्छ
चेतन प्राणी भएर पनि हरिलाई भज्ने कुन बेला।
र यो देख्न सक्नुहुन्छ तरकारीको लागि आलु,
फर्सी।
मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला, हरिलाई भज्ने कुन बेला।
बोलेको के राख्ने सर, म भजन राख्ने होइन, भजन राख्दै सकियो, कहीँ मिस्टेक हुन्छ, यादगार हुन्छ एउटा। धन्यवाद। यहाँ लङ्गरको सेवा चलिरहेको छ।
बालकपना खेलमा बित्यो जवानी मादामा,
आदरणीय दुईजना महात्माजीहरू चाहिँ लङ्गर सेवामा लाग्नु भएको छ। धन्यवाद महात्मा,
बुढापा आयो कमजोर भयो अर्काको भरमा।
लङ्गर सेवामा बिहानदेखि लागिराख्नु भएको छ आदरणीय महात्माहरू। र आज लङ्गर सेवा पनि रहेको छ, प्रसादीको व्यवस्था पनि रहेको छ।
लहे लहैमा
आज मानव एकता दिवसको अवसरमा धनगढी शाखामा चाहिँ आज रक्तदान कार्यक्रम लङ्गरसहित मनाइरहेका छौँ।
लहे लहैमा जीवन बिताई हरिलाई भज्ने कुन बेला। मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला,
र यहाँ चाहिँ हाम्रो उद्घाटन समारोह चाहिँ भइसकेको छ। र आदरणीय सबै धन्यवादजी, धन्यवाद।
कुन बेला।
र यहाँ सबै धन्यवादजी, र यहाँ सबै सेवा दलहरू धन्यवादजी, सबै सेवा दलहरू चाहिँ आफ्नो सेवामा लागिराख्नु भएको छ,
मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला, मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला।
आफ्नो सेवा दलहरू फुल्किएको सेवामा लाग्नु भएको छ। र यहाँ हाम्रा महापुरुषहरू चाहिँ रगतदान गर्ने महात्माहरूको लागि फलफुलको सेवा गर्दै हुनुहुन्छ।
उमेर तिम्रो गई जान लाग्यो, उमेर तिम्रो गई जान लाग्यो, उमेर तिम्रो गई जान लाग्यो, हरिलाई भज्ने कुन बेला। मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला, मानव चोला पाएर जगमा हरिलाई भज्ने कुन बेला, हरिलाई भज्ने कुन बेला।
हेलो मोटु दाई, मोटु दाई सब्सक्राइब इन युट्युब। मोटु दाई भनेको छ।
9 महिना तिमी गर्भमा छँदा करार टुटियो, संसार बाहिर आएर पछि करार बिर्सियो।
उहाँ चाहिँ रक्तदान गरेर प्रशंसा पत्र पनि प्राप्त गरिसक्नु भएको छ।
चेतन प्राणी